नमस्कार। किशोर किशोरी लक्षित यौन तथा प्रजनन स्वास्थ्यका विषयमा जानकारी दिने यो हो कार्यक्रम कुरा किशोर किशोरीका। विश्वव्यापी रूपमा अध्यापन भइरहेको बृहत यौनिकता शिक्षाभित्रका मूल 8वटा दृष्टिकोणलाई हामीले टेलिभिजन कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ। यसअघिका 6वटा श्रृङ्खलामा हामीले पहिलोमा सम्बन्ध, दोस्रोमा मूल्य, अधिकार, संस्कृति र यौनिकताको विषय, तेस्रोमा लैङ्गिकताको बुझाइ, चौथोमा हिंसा र यसबाट सुरक्षित रहने उपाय, पाँचौंमा स्वास्थ्य र निरोगिताका सिपहरू र छैटौंमा मानव शरीर तथा विकास बारेको दृष्टिकोण प्रस्तुत गर्यौं। आज हामी सातौं विषय अर्थात् यौनिकता र यौनिक व्यवहारका बारेमा तयार पारिएको श्रृङ्खला प्रस्तुत गर्दैछौँ। आउनुहोस्, खुलेर बोलौँ, मिलेर हेरौँ। परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीबाट उत्पादित यो हो कार्यक्रम कुरा किशोर किशोरीका। दर्शकवृन्द, शारीरिक विकाससँगै यौन चाहना रहने गर्छ। त्यही चाहनालाई पूर्ति गर्न गरिने विभिन्न क्रियाकलाप नै यौन व्यवहार हो। यस्तो व्यवहार एकल पनि हुन सक्छ अनि जोडीमा पनि हुन सक्छ। जोडीमा पनि महिला र पुरुष बीचमा पनि हुन्छ, पुरुष पुरुष बीचमा वा महिला महिला बीचमा पनि यस्तो यौन व्यवहार हुन्छ। हामीले आजको श्रृङ्खलामा हामी तपाईहरूलाई यही विषयमा बुझाउने प्रयास गर्नेछौँ। सुरुमा हेरौँ यो छोटो रिपोर्ट।
यौन अङ्गलाई प्राकृतिक वा कृत्रिम तरिकाले चलाएर वा कल्पना गरेर त्यसबाट आनन्द लिनुलाई नै यौन व्यवहार भनिन्छ। यौन सम्पर्क, चुम्बन, यौनका विषयमा कुराकानी वा कल्पना गर्नु, फिल्म हेर्नु लगायतका क्रियाकलाप यौनिक व्यवहारभित्र पर्दछन्। यस्तो क्रियाकलाप एकल पनि हुन सक्दछ, जस्तो हस्तमैथुन वा यौनिक खेलौनाको प्रयोग गरेर पनि यौनिक व्यवहार हुने गर्दछ। त्यस्तै जोडीमा गरिने यौनिक व्यवहार विपरीत लिङ्गीसँग वा समयौनिक लिङ्गीसँग समेत हुने गर्दछ, जस्तो लेस्बियन अर्थात् महिला समयौनिकहरूले महिला महिलामै आकर्षित हुने, गे अर्थात् पुरुष समयौनिकहरू पुरुष भएर पुरुषप्रति नै आकर्षित हुने, बाइसेक्सुअल अर्थात् दुई यौनिक महिला र पुरुष दुवैप्रति आकर्षित हुने, ट्रान्ससेक्सुअल शारीरिक रूपमा महिला वा पुरुष भए पनि शारीरिक यौनभन्दा विपरीत व्यवहार गर्दछन् भने इन्टरसेक्सुअल अर्थात् अन्तरयौनिकहरू जन्मिँदै महिला वा पुरुष छुट्टिएका हुँदैनन् र उनीहरूमा दुवैको क्रोमोजोम हुन्छ। र अर्को भनेको क्विर अर्थात् विपरीत यौनिक पहिचान भन्दा फरक पहिचान भएका हुन्छन्। यस्ता यौन व्यवहारका विषयमा सामाजिक रूपमा धेरै छलफल नहुने भएकाले बेला बेलामा यौनिकता सम्बन्धी भ्रमहरू देखिने गर्दछन्। रजस्वला हुँदा पुरुषलाई छुँदा पाप लाग्छ कि यस्तो बेलामा पुरुष झन सहयोग गर्नुपर्ने हो, अनि हस्तमैथुन पाप हो। यौनीको झिल्ली च्यातिएसँगै भर्जिनिजीको विषयमा उठ्ने गरेको छ। यस्ता विषयका भ्रमबाट मुक्त हुँदै शारीरिक र मानसिक विकासमा ध्यान दिएर यौन यौनिकता, यौन व्यवहारमा यथेष्ट जानकारी लिनु नै किशोर किशोरीका लागि हितकर हुन्छ।
दर्शकवृन्द, एकातिर शारीरिक बनोटमा आएको परिवर्तन र त्यसले निम्त्याएका यौन व्यवहार अनि अर्कोतर्फ सामाजिक रूपमा विभिन्न भ्रमका कारण किशोर किशोरीहरू झनै भ्रमित पो भइरहेका छैनन्? के उनीहरूले सही सूचना पाएका छन्? कसरी लिने त सही सूचना? आखिर यौन व्यवहार कोसँग कसरी हुन्छ? यी सबै विषयमा सहकर्मी शिव अधिकारीले कुराकानी गर्नुभएको छ। आउनुहोस्, त्यो संवाद हेरौँ।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो यौनिकता भनेर भन्छौँ, सेक्सुअलिटी भनेर भन्छौँ, यसको ठ्याक्कै एक्ज्याक्ट यसको चाहिँ बुझ्ने आम दर्शकले अझ भनौँ किशोर किशोरीले ठ्याक्कै बुझ्ने यसको डेफिनेसन चाहिँ के हो सर?
हामीले अब यौन सम्बन्धी कतिपय कुराहरू हुन्छन्, त्यस सम्बन्धी हाम्रा मूल्य मान्यताहरू, सोच विचार र यिनीहरू कसरी हामीले लागू गर्छौँ, कसरी त्यसलाई सीमित गर्छौँ, कहाँ चाहिँ छुट दिन्छौँ, के गर्दा चाहिँ हामी बन्देज लाउँछौँ, यो सबै कुराहरू जुन चाहिँ हाम्रो क्रियाकलाप अथवा व्यवहारमा आउँछन् त्यसको समष्टिगत रूप चाहिँ हामीले सजिलो भाषामा भन्नुपर्दाखेरि चाहिँ यौनिकता भन्न सक्छौँ। र यसको हामीले सजिलो भाषामा अझै भन्नुपर्दाखेरि चाहिँ हामीले इन्द्रियबाट जुन सुख पाउँछौँ, ऐन्द्रिकता भन्छौँ, त्यसको बारेमा यसमा छलफल हुन्छ। त्यस्तै गरेर आत्मीयता, जुन अर्को व्यक्तिसँग हाम्रो जुन सम्बन्ध हुन्छ, प्रणय सम्बन्ध र अरू किसिमको सम्बन्ध, यिनीहरूको पाटो पनि त्यसमा आउँछ। त्यस्तै गरेर हामीले विभिन्न किसिमको लैङ्गिक पहिचानहरू छ, त्यसको बारेमा पनि यसको बारेमा हामी यो पाटोहरूलाई पनि केलाउँछौँ, त्यो पनि यौनिकताभित्र पर्छ। अलिकति नकारात्मक पाटो कुरा चाहिँ यौनिकीकरण भनेर भन्छौँ। यौनलाई चाहिँ अरूमाथि कसैले प्रभुत्व जमाउन यौनलाई प्रयोग गरिने जुन छ त्यो पनि यसभित्र पर्छ।
हाम्रो समाज चाहिँ यो यौनिक व्यवहार हैन प्रत्येक पुरुषले गर्छ, प्रत्येक महिलाले गर्छ, अथवा पुरुष र महिला, अथवा त्यसका तपाईँले डिस्क्राइब गर्नुहोला पछि, यो व्यवहार सबैले गर्छन् हैन, व्यवहार सबैका हुन्छन्, तर त्यसलाई चाहिँ अलि बढी हामी सामाजिक रूपमा त्यसलाई अलिकति भित्र बढी गुम्स्याउँछौँ है। त्यस कारणले त्यो किशोर किशोरीहरूमा पनि त्यो उचित खालको सन्देश, उचित खालको म्यासेज चाहिँ नपुगिराखेको अवस्था पनि छैन डाक्टर साहब है।
तपाईँले भन्नुभएको एकदमै यथार्थ हो। पूर्वीय संस्कृति मैले हेर्दाखेरि, अध्ययन गर्दाखेरि चाहिँ यौनको मामलामा निकै नै खुला भएको इतिहास चाहिँ छ। यही पूर्वीय संस्कृतिले कामसूत्र दियो। हाम्रा धेरैजसो धार्मिक सांस्कृतिक ग्रन्थहरूमा यौनको बारेमा एकदमै खुलेर कुरा गरेको छ।
अहिले पनि त्यो टुँडालमा हेर्ने हो भने
यो मन्दिरको टुँडालमा, अनि हामी शिवलिङ्गकै पूजा गर्ने मान्छे, स्वस्थानी व्रत कथा हेर्नुहोस्, महाभारत हेर्नुहोस्, कृष्णलीला हेर्नुहोस्, यो सबै चिजमा हामी घन्टौँ कुरा गर्न सक्छौँ। अब त्यस खुला भयो, तर कारणवश अहिले हाम्रो आधुनिक जुन समाज आएको छ यसमा चाहिँ यसरी वर्जित हो भनेर कुरा गरिँदैछ कि हामी यसमा मूलभूत मुख्य सन्देशहरू पनि दिन चुकिरहेछौँ। यसलाई यसरी बन्द गर्ने प्रयास गरेको छौँ। त्यसले गर्दाखेरि यहाँले अघि जुन उठान गर्नुभयो कि किशोर किशोरीहरूले एउटा सामान्य जानकारी पाउनु पर्ने स्थिति पनि नपाइरहेर अनेक समस्यामा भ्रममा पर्नुपर्ने र समस्यामा पर्नुपर्ने स्थिति चाहिँ रहेको छ। अब यसलाई चिर्नुपर्ने छ, केही आधुनिक कुराहरू पनि ल्याउनु पर्नेछ, केही चाहिँ हाम्रो पुरानो संस्कृतिमा जुन खुलापन थियो त्यसको पुनर्जागरण पनि गर्नुपर्नेछ भन्ने लाग्छ।
यो जुन सेक्सुअल बिहेभियर भन्छ नि, जस्तो अब कस्तो कस्तो खालको हाम्रो समाजमा चाहिँ भनौँ न यो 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 टाइपको सेक्सुअल बिहेभियर हुन्छ, जस्तो यौनिक व्यवहारहरू हुन्छ भनेर नबुझिकन होइन, त्यो जुन व्यवहार भइराखेको छ तर यो चाहिँ सेक्सुअल बिहेभियर हो है भन्ने कुरा पनि अहिलेका किशोर किशोरीहरूमा बुझाइ, अल्प बुझाइ पनि छ कि जस्तो डाक्टर साहब लाग्दैन?
पक्कै नै, किनभने यसबारेमा खुला कुरा नहुँदा साथ त्यो यस्ता परिस्थितिहरू चाहिँ आउँछ। अब तपाईँले अघि भन्नुभयो जस्तै के भन्छ, हामीको सुरुवातै साँच्चीकै भन्ने हो भने यौन क्रियाकलाप भएको कारणले हामी जन्मको सुरुवात हुन्छ र यो हाम्रो जीवन पर्यन्त रहन्छ। अब तर अब यो कुरामा चाहिँ धेरैजसो व्यक्तिहरूले विपरीत लिङ्गी, महिलाले पुरुषसँग, पुरुषले महिलासँग यौन सम्पर्क राख्छन् अनि यो चाहिँ हामी सबैले मान्य हो र यसमा समाजले सजिलै स्वीकार गर्छन्। तर अहिले के देखिएको छ भने योदेखि बाहेक पनि कतिजना व्यक्तिहरू चाहिँ पुरुषले पुरुषसँगै यौन सम्पर्क राख्ने, हामी पुरुष समलिङ्गी भन्छौँ, महिलाले महिलासँगै यौन सम्पर्क राख्ने जसलाई हामीलाई महिला समलिङ्गी भन्छौँ, त्यस्तो व्यवहारहरू पनि देखिन्छ। र त्यसमध्ये केही व्यक्तिहरूले चाहिँ पुरुषसँग पनि सम्बन्ध राख्ने, महिलासँग, अथवा महिलाले पनि पुरुष र महिला दुवैसँग सम्बन्ध राख्ने यौन व्यवहारहरू चाहिँ गरेको हामीले भेट्छौँ। र त्यस सम्बन्धी जुन खुलापन र सहजै स्वीकार गरिदिनु पर्ने हो, अहिलेको वैज्ञानिक रूपमा हेर्दाखेरि यिनीहरू चाहिँ उनीहरूले चाहेर हुने भन्दा पनि प्राकृतिक रूपमै यस्तो हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको स्थितिमा अरू व्यक्ति जस्तै, विपरीत लिङ्गी जस्तै उहाँहरूलाई त्यही किसिमको सम्मान र आदर गर्नुपर्छ र व्यवहार गर्नुपर्छ भन्ने चाहिँ ठान्छु।
त्यो चाहिँ त्यस्तो भनौँ, विभिन्न टर्मिनोलोजीहरू पनि छन्, जस्तो लेस्बियन भन्छ, कोही गे भन्छ, त्यो चाहिँ कसरी बुझ्ने किशोर किशोरीहरूलाई? त्यो यौनिक भावना अनुरूप हुन्छ कि शारीरिक बनौट अनुसार हुन्छ कि?
अब जस्तो हामीले महिला र पुरुषको यौन सम्बन्धको कुरा गर्दाखेरि शारीरिक रूपमा त उहाँहरू महिला अथवा पुरुष नै हुनुहुन्छ, यौन व्यवहार चाहिँ यस्तो फरक किसिमको भयो होइन। सो त्यो चाहिँ बुझ्नुपर्छ। कति ठाउँमा चाहिँ त्यतिखेरै हामीले तेस्रो लिङ्गी भन्ने शब्द प्रयोगहरू जुन भइरहेको छ त्यसले गर्दाखेरि अलमलको स्थिति पनि भएको छ। यो चाहिँ समष्टिगतमा विभिन्न किसिमको यौन व्यवहार गर्नुहुने समूहहरूलाई हामीले प्रयोग गर्ने शब्द भयो। अहिले यसमा पनि परिवर्तन हुनुपर्छ, यसले चाहिँ सबैलाई समातेन भन्ने कुरा पनि छ। पुरुष समलिङ्गीकोमा अङ्ग्रेजीमा हामीले गे भन्ने शब्द प्रयोग गर्ने चलन छ। त्यस्तै गरेर महिला समलिङ्गीको उसमा चाहिँ लेस्बियन भन्ने शब्द प्रयोग भएको पाउँछौँ अङ्ग्रेजीमा। अनि यसदेखि फरक पनि जस्तो केही व्यक्तिहरूमा यो चाहिँ प्राकृतिक रूपमा हुन्छ भनेर नै अहिले चाहिँ थाहा भयो धेरै अनुसन्धानपछि। पहिले पहिले युरोपेली समाजमा होस् अथवा हाम्रो पूर्वीय समाजमा होस् यसलाई उपचार गर्न सकिन्छ कि भनेर कोसिसहरू नभएका पनि होइनन्। यो चाहिँ प्रवृत्ति चाहिँ गलत भयो, यसलाई सामाजिक रूपमा चाहिँ विकास भएको, प्राकृतिक रूपमा होइन, यसलाई चाहिँ उपचार गर्न सकिन्छ होला भन्ने किसिमका कुराहरू पनि भयो र अलिकति फरक किसिमले हेर्ने, अलि हेलाको भावले हेर्ने, घृणा गर्ने, उहाँहरूसँग डराउने, त्यस्तो अपहेलना गर्ने यस्ता चिजहरू पनि भएर अझै पनि समाजमा छ
भनेको मानवको व्यवहार नै भएन नि त त्यो लामो समयसम्म होइन।
नभयो। र अहिले यत्रो वर्ष भइसक्यो कि यो प्राकृतिक हो र उहाँहरूले चाहेर यस्तो हुने होइन, प्राकृतिक रूपमै त्यस्तो आकर्षण हुन्छ होइन, यौन सम्बन्ध पनि राख्नुहुन्छ, यौनको दृष्टिकोणले आकर्षित पनि हुनुहुन्छ, आत्मीय सम्बन्ध पनि त्यही किसिमले हुन्छ भनेर वैज्ञानिक रूपमा थाहा हुँदा हुँदै पनि अझै त्यो चाहिँ पुरै रूपमा हटिसकेको छैन।
हामीले कुरा गरेको लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सेक्सुअल होइन, इन्टरसेक्सुअल जुन भनिराखेका छौँ, यो चाहिँ त्यो यो टाइममा किशोर किशोरीको यो उमेर यो टाइममा चाहिँ सुरु हुन्छ।
जब यौन आकर्षण सुरु हुन्छ अनि त्यतिखेर चाहिँ प्रस्फुटित भएर आउँछ, यो बाहिर आउँछ।
डाक्टर साहब, यो किशोर किशोरीहरूमा उमेर बढेसँगै होइन, मैले यही कार्यक्रममा केही दिन अगाडि एकजना डाक्टर साहबसँग पनि लिएको थिएँ, कुराकानी गरेको थिएँ। उहाँको पनि त्यो जब चाहिँ किशोर अवस्थामा प्रवेश गर्नुभयो, उहाँ पुरुष हुनुहुन्छ तर उहाँको स्तन चाहिँ बढेर आयो। त्यसले गर्दाखेरि अरू वरिपरिको समाजले पनि यो त अब स्तन बढ्यो, अरूको भन्दा अस्वाभाविक रूपमा बढेको छ, मान्छे पुरुष हो होइन, यो चाहिँ पुरुष होइन, यो चाहिँ महिला हो भन्ने खालको त्यो खालको भ्रम पनि फिजाइयो भनेर उहाँ आफ्नै अनुभव पनि सुनाउँदै हुनुहुन्थ्यो होइन।
हो, त्यो एकदमै के छोरा मान्छेहरूको हामी चर्चा गर्दैनौँ। यो शारीरिक स्वरूपको बारेमा जुन भ्रमहरू छ त्यो पाटोलाई चाहिँ केलाइदिनु भयो। छोरा मान्छेहरूले अलिकति धेरैजसोको चाहिँ अलिकति बढेपछि त्यो नबढिकन मुन्टो मात्रै भएर त्यो पुरानै छाला जुन छातीको छालाको चाहिँ त्यही समान हुन्छ, कसै कसैमा चाहिँ अलिकति ठुलो हुन्छ, हामी अङ्ग्रेजीमा गाइनाकोमास्टिया भनेर जुन भन्छौँ, त्यस्तो स्थिति आउँदाखेरि केटाहरूलाई पनि एकदमै अप्ठ्यारो परिस्थितिबाट गुज्रिनुपर्छ। उहाँहरूले पनि बाँध्ने, सर्ट लुज लगाउनेदेखि लिएर यो मतलब अब केटाहरूमा हामी खेल गर्दाखेरि टी सर्ट फेर्छौँ, यो फेर्छौँ, त्यो सबै नगरिकन बडो गाह्रो किसिमले सर्जरी नै गराउनलाई प्रयास गर्ने त्यस्तो पनि देखेको छ। अनि अब यसमा चाहिँ चिकित्सकको सल्लाह चाहिन्छ। केहीहरूमा चाहिँ त्यो निरन्तर रहन सकेको स्थिति, आफै नघटेको स्थितिमा चाहिँ शल्यक्रिया पनि गर्नुपर्छ, नत्र भने धेरैजसोमा चाहिँ आफै घट्छ।
जस्तो अघि सुरुदेखि डाक्टर साहबले पनि भनिरहनु भएको छ होइन, यौन व्यवहार विभिन्न क्रियाकलापको कुरा पनि हामीले गऱ्यौँ होइन, जस्तो त्यसका विभिन्न विधिहरू हुन्छन्। जस्तो हाम्रो चाहिँ यो किशोर किशोरावस्थादेखि नै त्यसको यौनाङ्गको लिङ्गको साइजदेखि लिएर होइन, त्यसको लम्बाइ, चौडाइ, मोटाइकादेखि लिएर चाहिँ त्यो उनीहरूमा चाहिँ चिन्ता बढ्न थाल्छ। कसैको त्यो लम्बाइ मोटाइ त्यसको होइन ती सबै कुराहरूमा बढी कन्सियस उनीहरू चाहिँ भइराख्दाखेरि अनि त्यसले चाहिँ भोलि पारिवारिक रूपमा पनि उसको पढाइमा पनि भोलि असर पर्ने, करियरको कुरामा पनि होइन, र ऊ चाहिँ बाहिर भन्न पनि नसक्ने, हाम्रो सोसाइटी त्यो छैन होइन, भित्र लुकाउन पनि सक्दैन किनभने आफूलाई परेको छ त्यो पीडा, फलाना अर्कोको साथीको चाहिँ यस्तो छ मेरो किन यस्तो होइन, स्वाभाविक हुनसक्छ। त्यस्तो किशोर किशोरीहरूलाई डाक्टर साहबको सन्देश के हुन्छ?
अब मुख्य रूपमा हाम्रो केही स्थितिहरूमा चाहिँ साँच्चीकै लिङ्ग सानो भएको हामी माइक्रोपेनिस भन्छौँ। अब त्यो स्थिति जसमा चाहिँ शल्यक्रिया अथवा त्यो नै गर्नुपर्छ, त्योदेखि बाहेक सानो लिङ्ग भन्ने चाहिँ धेरैजसो अरूसँग तुलना गरेर त्यो भ्रम चाहिँ पालेको पाउँछौँ। अनि त्यसमा पनि के हुन्छ, ठुलो लिङ्ग भयो भने चाहिँ मेरो पुरुषार्थ बढ्छ जस्तो सोच राखेर मैले केटी साथीलाई अथवा श्रीमतीलाई भनौँ यौन सुख बढी दिन सक्छु भन्ने त्यो भ्रम पालेर कुरा त त्यो गहिरेर हेर्ने हो भने चरम सुख तपाईँले अर्को व्यक्तिलाई दिन सक्नुहुन्न, यो विचार गर्नुपर्ने कुरा।
बढी चरम सन्तुष्टि दिन सक्छु। एक्ज्याक्टली।
यो चरम सुख चाहिँ उसले प्राप्त गर्ने हो, तपाईँ सहयोगी मात्रै हो। तपाईँले अब कल्पना गरौँ, तपाईँले एउटा हिमालको सुन्दर दृश्य अर्को व्यक्तिलाई लगेर यो डाँडामाथि चढ अथवा यो छतमा चढ, हेर त कस्तो राम्रो छ भनिदिन सक्नुहुन्छ, तर त्यसबाट आनन्द प्राप्त गर्ने चिज त ऊ व्यक्ति आफैले गर्न सक्छ। तपाईँले हेरिदिएको बापत त उसले आनन्द प्राप्त गर्न सक्दैन। यौन क्रियाकलापमा पनि त्यो कुरा चाहिँ बुझ्न सक्छ, हामीले सहयोग गर्ने हो। अनि अब त्यो सहयोग गर्दाखेरि अब हामीलाई योनिको अङ्ग थाहा छ भने योनिको जुन लम्बाइ छ त्यसको अगाडिको एक तिहाई भाग मात्रै यौन संवेदनशील हुन्छ, त्यससम्म त लिङ्ग सानै भए पनि पुगिहाल्छ त्यसमा। अनि अर्को अझै बुझ्नुपर्ने कुरा के छ भने महिलाको यौनाङ्गको संरचनामा योनि यौन सम्बन्धित छ हामीले मान्छौँ, त्योभन्दा बढी यौन सम्बन्धित त भगाङ्कुर छ, हामीले अङ्ग्रेजीमा चाहिँ क्लाइटोरिस भनेर भन्छौँ। अनि यो भगको अङ्कुर भएको भएर हामीले भगाङ्कुर जुन भन्छौँ त्यसको सञ्चार मर्दन गर्न अथवा त्यसलाई स्पर्श गर्न अथवा त्यो चलाउन चाहिँ लिङ्गको आवश्यकता पनि पर्दैन। अनि त्यसबाट तपाईँले यौन सुख दिन सक्नुहुन्छ, लिङ्गको पछाडि किन लाग्ने? हामीले अध्ययनहरूमा देखि पनि सक्यो, वास्तविक यौन सम्पर्क गर्दाखेरि त्यो आनन्द प्राप्त गर्दाखेरि को चाहना त हुने भयो, तर लिङ्गको साइजकै कारणले चाहिँ म तिमीलाई स्वीकार गर्छु अथवा स्वीकार गर्दिनँ भनेर ठान्ने स्थिति चाहिँ हुँदैन। तर अहिले के भएको छ भने यौन चलचित्रहरू छ्यापछाप्ती पाइन्छ, यौन चलचित्रहरूमा व्यापारीकरण पनि जोडिएको छ। यस्तो खाले भयो भने चाहिँ तिम्रो पुरुषार्थ चाहिँ साबित हुन्छ भन्ने किसिमको एक किसिमको भ्रम पैदा गरिएको छ।
यो हाम्रो पूर्वीय सभ्यतामा के छ, अब अझ हाम्रो यहाँ कानुन त भने बिहे बारी 20 बारी भन्ने छ। अनि फेरि अर्को त्यहाँ जोडिएको के छ भने विवाह पूर्वको शारीरिक सम्बन्ध चाहिँ यो हाम्रो समाजले वैधानिकता दिँदैन होइन, यो सामाजिक रूपमा वर्जित छ होइन।
सामाजिक रूपमा वर्जित छ, वर्जित छ। हजुर,
त्यसले गर्दाखेरि त्यो किशोर किशोरीमा त्यसको प्रयोगको सन्दर्भमा उनीहरूमा आउने हुटुटी, उनीहरूमा आउने चाहनालाई कसरी उनीहरूले व्यवस्थापन गर्न सक्छन्?
एकदमै राम्रो कुरा उठाउनुभयो तपाईँले। अहिले दुर्घटनाहरू हुने नै यौन भावनाको व्यवस्थापन गर्न नसकेर हो, होइन? त्यो चाहिँ त्यो गर्न नसक्दा रोग लाग्नेदेखि लिएर चोटपटक लाग्नेदेखि लिएर हिंसा हुनेदेखि लिएर जति पनि हामीले अहिले समाजमा एकदम सुनिरहेछौँ त्यो यौन भावनाको व्यवस्थापन गर्न नसकेर नै हो। अनि यौन भावनाको व्यवस्थापन गर्न नसक्ने यो के हो त, यो कसरी यौन सुख पाउन सक्छु अथवा वैकल्पिक उपायहरू के छन् भनेर हामीले खुलेर चर्चा नगरेर त्यसमा चाहिँ एउटा स्थान नदिएको कारणले पनि हो। अब यसमा कुरा गर्दाखेरि हामीले कानुनी रूपमा चाहिँ विवाहको उमेरलाई पनि पछि धकेलेको छौँ, तर प्राकृतिक रूपमा शरीरको सबै हाम्रो किशोरावस्थामा हेर्ने हो भने सबैभन्दा यौन भावना तीव्र हुने, जिन्दगीभरको स्थितिमा तीव्र हुने बेलामा त हाम्रो विवाह हुने स्थिति भएन, होइन? अब यसमा चाहिँ यदि अहिले कानुनी रूपले भन्ने हो भने 18 वर्षभन्दा पछिको स्थितिमा अरू सामाजिक परिस्थितिहरू सबै चिज गरेर सम्बन्ध चाहिँ प्रगाढ छ भने यौन सम्पर्क राख्न नसकिने पनि होइन, त्यो सुरक्षित किसिमले राख्न सकिन्छ। तर त्यहाँसम्म पुग्नुको आफ्नै किसिमको जोखिम छ। हस्तमैथुन चाहिँ वरदान हो। यो एउटा चाहिँ तपाईँको यौन भावना अथवा यौन चाहना अथवा यौन तनावलाई व्यवस्थापन गर्ने एउटा राम्रो माध्यम हो। तर यतिखेर चाहिँ हामीले सामाजिक मूल्य मान्यता के हो, परिधि के हो, हामीलाई कति छुट दिएको छ, कति छुट दिएको छैन, कस्तो खाले व्यवहार चाहिँ हामीले स्वीकार्य हुन्छ, त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अर्को व्यक्तिसँग तपाईँले सम्बन्ध राख्दै हुन्छ भने त्यहाँ आदर भाव हुनुपर्छ, हिंसा हुनु भएन, बल अलिकति पनि प्रयोग गर्नु भएन भन्छु। कुनै औजार होस्, सामान होस् अथवा मानिस हो, त्यहाँ चाहिँ बलजफ्ती चाहिँ गर्नुहुन्न, व्यवहार होस्, बलजफ्ती चाहिँ गर्नु भएन।
बोली होस्, व्यवहार होस्, होइन? डाक्टर साहब, हामी अन्तिममा छौँ। किशोर किशोरी असाध्यै महत्त्वपूर्ण स्टेज हो। उहाँहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो भोलि समाज सामाजिक रूपमा हामीले निकै ठुलो प्रगति, आर्थिक रूपमा निकै ठुलो प्रगति गर्न सक्छौँ। त्यो उमेरमा हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, त्यसको क्षति हामीलाई ठुलो हुन्छ भन्ने कुरा हाम्रा कार्यक्रम, व्यवहार, हाम्रा योजनाहरूमा त्यति रिफ्लेक्ट भएको देखिँदैन, होइन? र पनि त्यो रियलाइजेसन गर्दै आम किशोर किशोरीलाई यो विषयमा चाहिँ तपाईँहरू चाहिँ सजग हुनुहोस् है भनेर डाक्टर साहबको सल्लाह सुझाव के हुन्छ?
यहाँले भन्नुभएको जस्तै हो, किनभने यौन जीवन को चाहिँ महत्त्वपूर्ण पाटो हो। यो बेलामा तपाईँको जसरी विकास भइरहेछ, तपाईँका कतिपय जिज्ञासाहरू होलान् अनि प्रश्न सोध्नलाई अप्ठ्यारो होला, अप्ठ्यारो नमान्नुहोस्। आधिकारिक रूपमा जसले चाहिँ सही सूचना दिन सक्छ, शिक्षक हुनुभयो, हाम्रो घर परिवार समाजमा चाहिँ को अग्रज हुनुहुन्छ जसमा यस विषयमा चाहिँ जानकार हुनुहुन्छ, कतिपय ठाउँमा हाम्रो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, कतिपय ठाउँमा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाले चलाएको टेलिफोन नम्बरहरू छ, अथवा यो सही जानकारी पाउने हाम्रो जस्तो हामी इन्टरनेटकै कुरा गर्छौँ, त्यसमा पनि सही जानकारी हुने किसिमको स्वस्थ ठाउँमा गएर सही जानकारी लिनुहोस्, भ्रमहरूबाट चाहिँ उन्मुक्त हुनुहोस्। यो बृहत्तर अथवा बृहत यौनिकता शिक्षाको कार्यक्रममा छ, त्यसमा चाहिँ सहभागी हुनुहोस्, खुलेर राख्नुहोस् आफ्ना जिज्ञासाहरू र समाधान गर्नुहोस्।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको अतिथिको भनाई कस्तो लाग्यो? तपाई किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो कार्यक्रम कुरा किशोर किशोरीकाको फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईहरूले सोध्नुभएको प्रश्न र ती प्रश्नको सम्बन्धित ठाउँबाट जवाफ पनि लिएर आएका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सुशील श्रेष्ठ।
यौन भनेको के हो? जैविक गुणहरूको आधारमा हुने विशेषतालाई यौन भनिन्छ, जस्तै महिला, पुरुष तथा यौन अल्पसंख्यक। यो मानिसले जन्मिँदै लिएर आएको हुन्छ। यौनिकता भनेको के हो? यौन र यौनिक व्यवहारहरूसँग सम्बन्धित हाम्रा विचार, मूल्य, मान्यता, अनुभव, भावना आदिका अभिव्यक्ति यौनिकता हुन्। मानिसको यौनिकता विभिन्न ढङ्गले प्रस्तुत हुने गर्छ वा अनुभव गरिन्छ। मानिसहरूको सोच, भावना, इच्छा, विचार, धारणा, मान्यता, व्यवहार, जिम्मेवारी, सम्बन्ध आदि थुप्रै कुराहरू मार्फत मानिसको यौनिकता अभिव्यक्त भएको हुन्छ। यौनिक अभिमुखीकरण भनेको के हो? व्यक्तिको शारीरिक तथा भावनात्मक आकर्षणको दिशा बोध्नै वास्तवमा यौनिक अभिमुखीकरण हो। यस्तो आकर्षण विपरीत यौनप्रति वा समान यौनप्रति वा दुवै यौनप्रति पनि हुन सक्दछ। कुनै पनि व्यक्तिको यौनिक अभिमुखीकरण उसको स्वतन्त्रतामा भर पर्दछ। यौनिक अभिमुखीकरणकै आधारमा कुनै पनि व्यक्तिलाई हेला, भेदभाव, दुर्व्यवहार गर्नु अनैतिक व्यवहार हो। सबै खाले यौनिक अभिमुखीकरणको उपस्थितिलाई हामीले सम्मान गर्नुपर्छ, किनभने सबैले आफ्नो यौनिक अभिमुखीकरण लिएर बाँच्ने अधिकार पाएको हुन्छ।
विपरीत यौनिक र समयौनिक भनेको के हो? विपरीत यौनिक भनेको त्यस्तो व्यक्ति हो जो शारीरिक तथा भावनात्मक रूपले आफूभन्दा विपरीत यौन भएको व्यक्तिप्रति यौनको दृष्टिकोणले आकर्षित हुन्छ। समयौनिक त्यस्तो व्यक्ति हो जो शारीरिक तथा भावनात्मक रूपमा यौनिक रूपमा आफू जस्तै समान यौन भएको व्यक्तिप्रति यौनको दृष्टिकोणले आकर्षित हुन्छ। समयौनिक व्यक्तिलाई अंग्रेजी भाषामा होमोसेक्सुअल भनिन्छ। पुरुष समयौनिकलाई गे भनिन्छ भने महिला समयौनिकलाई लेस्बियन भनिन्छ। ट्रान्ससेक्सुअल भनेको के हो? ट्रान्ससेक्सुअल त्यस्ता व्यक्ति हुन् जो शारीरिक रूपमा महिला वा पुरुष भए तापनि आफ्नो शारीरिक यौनभन्दा विपरीत व्यवहार गर्दछन्। जस्तै शारीरिक रूपमा महिला भए पुरुष जस्तो व्यवहार गर्ने, पुरुषको जस्तो पहिरन लगाउने, पुरुषको जस्तो श्रृङ्गार गर्ने गर्दछन् भने शारीरिक रूपमा पुरुष भए महिला जस्तो व्यवहार गर्ने र महिलाको पहिरन लगाउने, महिलाको जस्तो श्रृङ्गार गर्ने गर्दछन्।
दर्शकवृन्द, तपाईहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईको परिचयलाई गोप्य राखिनेछ। तपाईले बृहत यौनिकता शिक्षा सम्बन्धी थप बुझ्न नेपाल परिवार नियोजन संघको निशुल्क हेल्पलाइन नम्बर 1660 0145 000 मा सम्पर्क राख्न सक्नुहुनेछ। अब अर्को अङ्कमा फेरि भेटौँला। जाँदा जाँदै तपाईका प्रिय सेलिब्रेटीले दिनुभएको सन्देश छोड्दै म करिश्मा कार्की सहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।
यौनका कुरा भए हैन, अब त्यस्तै किशोरीहरूको त महिनावारी हुने कुराहरू भए, उसको शारीरिक वृद्धि, हर्मोनका कुराहरू, यी एकदमै खुलेर तपाईँ हामीले जति बेला पनि गफ गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यो कुरो भयो भने मात्रै त्यो यौनको शिक्षाहरू र सचेतनाहरू प्राप्त हुन्छन् र हामीले उनीहरू चाहिँ फरक ढङ्गमा जान अथवा हिंसात्मक गतिविधिमा जानबाट पनि रोक्छौँ। र अर्को कुरो किशोरहरूको चाहिँ स्वभावलाई हामीले कसरी बुझ्नुपर्छ भने ऊ एक्लै बस्न नभइकन उसको सामाजिक परिवेशमा घुलमिल गर्नुपर्यो। अब अहिले त हाम्रा यी विभिन्न प्रावधानहरूले, जस्तै यो हामीले प्राविधिक कुराहरू हुन्छ नि, जस्तै समाज विगतमा तपाईँ हामीले खेल्दा डन्डी बियो खेल्यौँ, कबड्डी खेल्यौँ, त्यसमा के हुन्थ्यो त भन्दा 12-15 जनाको एउटा समाज हुन्थ्यो। हामीले सामाजिक एउटा वृत्ति विकास, सामाजिक रिलेसनसिपलाई पनि सिक्थ्यौँ। तर अहिले आएर के छ त, एउटा मोबाइल लिएर ऊ चुप्पो लाएर हेर्छ, उसले समाजलाई बुझ्दैन अथवा मदेखि बाहेक, आफूदेखि बाहेकको इतर प्राणीहरूले उसले सम्बोधन नै गर्न सक्दैन। भनेपछि यी कुराहरूलाई कहाँनिर जोड्ने त भन्ने चाहिँ शिक्षाको माध्यमबाट, सहभागिताको माध्यमबाट, वृत्ति विकासको माध्यमबाट होइन, उनीहरूलाई इमोसनल ट्रिटमेन्ट गर्ने माध्यमबाट, यी कुराहरूमा पोषणका माध्यम हरेक कुराबाट हेर्न जरुरी छ।